Guys, once again welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ म तपाईँलाई हाम्रो यामाको बाइक तथा स्कुटरहरूको लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिनेछु। र बिहाइन्ड मी तपाईँले देख्न सक्नुहुन्छ, यो हो हाम्रो यामाको सोरुम, ब्लू स्टार यामाको सोरुम। र this is the one of the biggest showroom in Chitwan है, यामाको बाइक तथा स्कुटरहरू। र आजको भिडियोमा चाहिँ होइन, म तपाईँहरूलाई चाहिँ हाम्रो यामा तथा स्कुटरको कुनै कुनै मोडलहरूको प्रायः जसो सबैमा होइन केही प्राइसहरू अपडेट भएको रहेछ, कुनैको प्राइस बढेको रहेछ होइन। सो तपाईँहरूलाई चाहिँ म सबै बाइक तथा स्कुटरहरूको चाहिँ लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिनेछु। र एट the same time तपाईँले चाहिँ होइन हाम्रो स्कुटरहरू खरिद गर्दा के कस्तो तपाईँले अफरहरू पाउनुहुन्छ त्यसको बारेमा पनि म तपाईँलाई जानकारी दिनेछु है त। सो बाई the यो चाहिँ हाम्रो बाइक सेक्सन हो। र सोरुम हेर्नुहोस्, हाम्रो showroom, oh my god, this is the huge यार है। सो यामाको चाहिँ वान अफ the biggest showroom मध्ये हाम्रो यो पनि पर्छ। Then हाम्रो लेटेस्ट अफरोडिङ बाइकहरू WR पनि छ होइन। Then MT-15 है, यसमा पनि प्राइस अपडेट भएको छ। ठिक छ। र एकचोटि तपाईँलाई म बाइकहरू सरर देखाइदिन्छु होइन, अनि त्यसपछि तपाईँलाई चाहिँ हाम्रो स्कुटरको बारेमा पनि जानकारी दिन्छु। र यो हाम्रो रिसेप्सन भइहाल्यो है। र वान्स अगेन देख्नुभयो होला, यहाँ चाहिँ हाम्रै भिडियो लागिरहेको छ है त सलै साथीहरू। ल एकचोटि म तपाईँलाई स्कुटरहरू पनि देखाइदिन्छु होइन। सो कुन कुन स्कुटर छ भन्दा अहिले चाहिँ स्कुटर चाहिँ अलिकति सर्टेजै चलिरहेको छ साथीहरू है। सो हामीसँग चाहिँ केही लिमिटेड स्कुटर मात्र छ। यो हाम्रो एरोक्स, then हाम्रो नेभी ब्लूहरू छ है। ल ब्युटिफुल र है। ल ठिक छ, अब प्राइजहरूको कुरा गरौँ साथीहरू है। र एकचोटि म तपाईँलाई लेटेस्ट प्राइसहरूको बारेमा जानकारी दिन्छु। यसमा चाहिँ तपाईँलाई म चाहिँ स्पेक्सहरू भन्दा पनि प्राइसहरूको बारेमा सर्टसर्टै जानकारी दिन्छु, अनि त्यसपछि चाहिँ अरू कुरा गरौँला है। र ब्युटिफुल हाम्रो R15M पनि छ, यसको पनि प्राइसमा अपडेट भएको छ है त। र स्टार्ट गरौँ, I think यहीँबाट गरौँ है। हाम्रो सबैको फेभरेट यामाको FZS version 3 deluxe variant हो। यो चाहिँ हाम्रो FZS version 3मा आउने चाहिँ यो चाहिँ टप भेरिएन्ट है। र देख्न सक्नुहुन्छ ब्युटिफुल तपाईँको चाहिँ यो कलर, then यो एलो व्हिलमा जुन ब्लू कलर रहेको छ, लुक्स बेटर है। यो चाहिँ डिलक्स भेरिएन्ट हो। डिलक्समा तपाईँको केही डिफ्रेन्सहरू छ कम्पेयर टु अरूभन्दा है। यसमा तपाईँको क्रोमको टचअपहरू पाउनुहुन्छ, एलो व्हिलमा कम्पनी फिटेड तपाईँको चाहिँ कलरहरू पाउनुहुन्छ है। अनि त्यसपछि यसमा चाहिँ तपाईँको चाहिँ टेल लाइट पनि MT-15को जस्तै एलइडीमा आउँछ है त। ल ठिक छ, डिलक्स हो। र साथीहरूले चाहिँ धेरै नै सोध्नु भएको थियो होइन, यसको FZS version 4 कहिले आउँछ भनेर है। र सोरुममा चाहिँ अहिलेसम्म त्यस्तो कुनै पनि इन्फर्मेसन एभाइलेबल भएको छैन भर्जन 4को बारेमा है। र कहिले आउँछ no idea, but still this bike is selling like cake है इन नेपालमा। र तपाईँको यहाँ देख्नुभयो होला यस्तो पनि आउँछ डिजिटल मिटरहरू। ल ठिक छ, एकचोटि प्राइसको बारेमा भनिदिइहालौँ। र यसको लेटेस्ट प्राइस हुन आउँछ तपाईँको चाहिँ डिलक्सको चाहिँ 4,12,900 रुपियाँ। र कम्पनी बाइकको बारेमा भन्नुपर्दा 149 सीसीको BS6 FI air cool engine आउँछ है। अलमोस्ट लाइक 12 पावर पिएसको पावर, 30 न्युटन मिटरको टर्क हुन्छ है। गजबको बाइकको फ्युल ट्याङ्क पनि तपाईँको 12 लिटरको हुनेवाला छ। अरू फाइबर बडीमा तपाईँले देख्नुभयो होला हल्का डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ। यसको सबभन्दा नराम्रो के लाग्छ भने यहाँ गियर पोजिसन इन्डिकेटर छैन कि, अनि ब्लुटुथ कनेक्टिभिटी नै आउँदैन है। र एक्सेप्ट this things होइन, एकदम यदि तपाईँहरू पनि होइन अलिकति प्रोपर फ्यामिली ओरिएन्टेड बाइक लिन चाहनुहुन्छ भने होइन, डे टु डे कम्प्युटर गर्न इजी टु ड्राइभ होइन, इजी मेन्टेनेन्स, लो मेन्टेनेन्स है, this is the bike है। देख्न सक्नुहुन्छ ब्युटिफुल तपाईँको सिट पनि आउँछ है। ल ठिक छ। र सबैभन्दा बेस्ट भनेको यसमा तपाईँको सेफ्टीको हिसाबले कम्पनीले तपाईँलाई सिङ्गल च्यानल एबिएस पनि दिएको छ। 282 mmको तपाईँले डिस्क आउँछ है साइजहरू। अनि पछाडि पनि I think तपाईँले यस पछाडि पनि डिस्क आउँछ, 140 सेक्सनको टायर आउँछ, गजब छ कि। माइलेज तपाईँलाई अराउन्ड लाइक 50को माइलेज चाहिँ यसले निकालेर दिन्छ कि। जोस बाइक चाहिँ एकदम कम्फर्टेबल है, सजिलो छ चलाउनुको लागि। र त्यसपछि यसकै हाम्रो अर्को अलिक मिड भेरिएन्ट भनौँ न है, हाम्रो यो आउँछ रेड कलरमा। यो पनि हाम्रो यामाको FZS version 3 नै हो। यहाँ हेर्नुहोस् है, FZS version 3 लेखेको छ, क्रोमको टप चढेको छ। यसमा पनि तपाईँलाई कम्पनीले सिङ्गल च्यानल एबिएसहरू दिन्छ। र यसको चाहिँ यो डिलक्स भन्दा चाहिँ यसमा के डिफ्रेन्स छ भन्दा यसमा तपाईँको एलो व्हिलहरूमा चाहिँ त्यस्तो कुनै कलर आउँदैन। हुन त ब्ल्याक कलर अलरेडी आउँछ है। एबिएसको ब्याजिङ चाहिँ देख्नुभयो होला, 282 mmको डिस्क साइजहरू आउँछ है। र यसको पनि प्राइसमा तपाईँको चाहिँ स्लाइटली I think update भएको छ कि जस्तो लाग्छ। यसको प्राइस हुन आउँछ अहिलेको लेटेस्ट तपाईँको चाहिँ 4,07,900 है। र एक्ज्याक्टली सेम हो यसमा। र अलिकति केही डिफ्रेन्स छ भन्दाखेरि तपाईँको I think जहाँसम्म मलाई लाग्छ, ल टेल लाइट पनि यसमा पनि सेम रहेछ, MT-15को जस्तै यसको जस्तै रहेछ कि। सो ल देख्नुभयो होला। ल यसमा पनि तपाईँको D2 same हो है, डिजिटल मिटरहरू सेम आउँछ। यसको पनि माइलेज चाहिँ गजबको हुन्छ है। ल देख्नुभयो होला, यो चाहिँ अलिकति प्रिमियम लाग्छ ड्यु टु this colour है, अलिकति साइनिङ आउँछ भने हल्का म्याट रेडमा आएको छ त। र यसको प्राइस हुन आउँछ तपाईँको, ल हेर्नुहोस् प्राइस यहाँ 4,07,900 रुपियाँ। र सिट हाइटहरू रहेको छ 780, ए सरी 790 mmको होइन। ल ठिक छ। र स्पेक्सको बारेमा यहाँ छ, तपाईँले देख्नुभयो होला, एबिएसहरू पनि दिँदो रहेछ है। ल ठिक छ। अर्को चाहिँ हामीसँग छ यामाको, यो चाहिँ एकदम स्ट्यान्डर्ड भेरिएन्ट भन्छु, FZ FZS होइन, यो चाहिँ ओन्ली FZ version 3 हो। र यसमा चाहिँ तपाईँको कुनै पनि त्यस्तो क्रोमको टचहरू आउँदैन। हेर्नुहोस् है, यसमा त पुरै क्रोमको टच आउँछ, यसमा क्रोम आउँदैन। र जहाँसम्म लाग्छ यसमा तपाईँलाई चाहिँ एबिएस ब्रेक पनि आउँदैन है, यो चाहिँ तपाईँको हो। But I think disc brake चाहिँ दिन्छ जस्तो लाग्छ। यस, डिस्क ब्रेक चाहिँ दिएको छ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो स्ट्यान्डर्ड भेरिएन्ट हो होइन। र यसको प्राइस चाहिँ हुन आउँछ तपाईँको देख्नुभयो होला यहाँ चाहिँ 3,82,900। र यो पनि पहिलाभन्दा चाहिँ तपाईँको चाहिँ मलाई लाग्छ यसमा पनि 1000 रुपियाँ चाहिँ प्राइस बढेको रहेछ है, देख्नुभयो होला है। र डिफ्रेन्स मेन भनेको तपाईँको हल्का क्रोम क्लासको अनि क्रोमहरू अनि कलरको डिफ्रेन्स छ यसमा। Then अर्को चाहिँ त्यसमा तपाईँलाई चाहिँ एबिएस ब्रेक चाहिँ दिँदैन है, यसमा चाहिँ एटलिस्ट तपाईँलाई एबिएस ब्रेक चाहिँ दिएको छ। र इन्जिन चाहिँ यसमा पनि सेम हो तपाईँको 149 सिसीको BS6 FI air cool engine हो, गजबको रहेको छ। ट्युबलेस टायर आउँछ, बोथ 17 इन्चको एलोय व्हिल, माइलेज पनि 12 लिटर के अरे 50 वरपरकै हुनेवाला छ त, ठिक छ। र अर्को हाम्रो एकदम अल टाइम फेभरेट, नेपालमा एकदम चल्न मतलब राम्रो सेल हुने बाइक हो यो चाहिँ हाम्रो यामाहाको FZS version 2 है। र कम्पनीले चाहिँ यसमा अलि धेरै अपडेट चाहिँ दिएको छैन, बट स्टिल त्यो बाइक चाहिँ धेरै राम्रो सेल हुन्छ है। र बाइ the यो चाहिँ हाम्रो ट्विन डिस्कवाला है। यहाँ हेर्नुहोस् तपाईँको 282 mmको डिस्कको साइज आउँछ, फेब्रिकको क्लिपर है, 100 सेक्सनको टायर, बबाल, टेलिस्कोप सस्पेन्सन 37 mmको। यहाँ हेर्नुहोस्, यहाँ भर्जन 3 लेखेको छ, देख्नुभयो होला है। र यसमा चाहिँ ट्विन डिस्क हो, पछाडि पनि डिस्क आउँछ। र यसमा चाहिँ तपाईँको प्राइसमा चाहिँ अहिले तपाईँको थोरै अपडेट भइसकेको छ। जहाँसम्म मलाई लाग्छ यसमा चाहिँ तपाईँको ल हेर्नुहोस् करेन्ट प्राइस हुन आउँछ तपाईँको 3,78,900। र यो चाहिँ कम्पेयर टु पहिलाको भन्दा यसमा पनि तपाईँको चाहिँ 2000 रुपियाँ प्राइस चाहिँ बढिसकेको छ है त। र 149 सिसीकै एफआई इन्जिन हुन्छ है, बट यो चाहिँ BS4 FI वाला है, कार BS6 चाहिँ छैन, हेलोजन लाइटहरू। र कलर त ब्युटिफुल रहेको छ, ब्लू कोर टेक्नोलोजी आउँछ, यामाको स्प्लिट सिट दिएको छ, ग्राब रेल है दामी। र चाबी यहाँ डिजिटल मिटर आउँछ, यसमा पनि तपाईँको Bluetooth connected gear position indicator चाहिँ यसमा पनि एभाइलेबल छैन है त। र अर्को हामीसँग रहेको छ ब्युटिफुल साइनिङ रेड कलरमा, यो पनि हाम्रो FZ V2 नै हो। र यो पनि फ्युल इन्जेक्सन सिस्टममा आउँछ, हेर्नुहोस् यहाँ फ्युल इन्जेक्सन सिस्टम भनेको छ, बट यो पनि स्टिल तपाईँको चाहिँ सेम BS4 fuel injection है। र माइलेज र कम्फर्टेबल लो मेन्टेनेन्सको लागि राम्रो हुन्छ बाइक। ल ठिक छ, 149 सिसीको इन्जिन आउँछ। र यो रेटको प्राइस हुन आउँछ हाम्रो चाहिँ तपाईँको चाहिँ 3,62,900 रुपियाँ है त। र पहिलाको भन्दा यसमा चाहिँ तपाईँको चाहिँ 4000 प्राइस बढिसकेको रहेछ है त। स्टिल तपाईँको हेलोजन लाइटहरू आउँछ र 282 mmको डिस्कको साइज आउँछ, 100 सेक्सनको टायर है, 17 इन्चको एलोय व्हिल, सस्पेन्सन दामी छ। टेलिस्कोप भयो नि यो 37 mmको सस्पेन्सनले चाहिँ यसको लुक्स चाहिँ गजबको दिएको चाहिँ। र ब्युटिफुल साइनिङ रेड कलर देख्नुभयो होला, स्प्लिट सिट है। र यो चाहिँ हाम्रो लेटेस्ट प्राइस भइहाल्यो है। ल यो अब हाम्रो 149 सिसीको 4 स्ट्रोक टु बल टेक्नोलोजीको SOC सेटअपमा इन्जिन है। र त्यो 13.2 PS power, 12.8 newton metre torque आउँछ है। ल देख्नुभयो होला, फ्युल इन्जेक्सन सिस्टम हुन्छ, लभली है त। र तपाईँको यसमा पनि आउने त तपाईँको डिजिटल मिटरै आउँछ है, तपाईँको RPM meter, gear position indicator, टाइमहरू बेसिक सबै दिन्छ है। र यो चाहिँ मैले भनिहालेँ, यो चाहिँ सिङ्गल डिस्कवाला है। यसको चाहिँ पछाडि चाहिँ तपाईँलाई ड्रम ब्रेक दिन्छ है। बट यसमा तपाईँले ब्युटिफुल 140 सेक्सनको 140 सेक्सनको जुन यो जुमको टायर दिएको छ, that's amazing है त। र फ्यामिली ओरिएन्टेड बाइक भन्नुपर्छ पनि है, तपाईँको comfortable, easy to ride, low maintenance है, माइलेज पनि दिने राम्रो हो क्या यो बाइक है। ल ठिक छ। सो नेक्स्ट हामीसँग आएको छ अलिकति हाई प्रिमियम सेगमेन्टको बाइक र नेपाली मार्केटमा स्पेसली यङ जेनेरेसनले चाहिँ निकै नै रुचाएको यामाहाको MT-15, यो चाहिँ हाम्रो भर्जन 2 वाला हो। तपाईँले देख्नु होला यसमा तपाईँको USD suspension है, तपाईँको एलोय व्हिलहरू गजबको दिन्छ। र 155 सिसीको बाइक हो यो चाहिँ है। र यसको प्राइसमा पनि तपाईँको चाहिँ पहिलाभन्दा स्लाइटली बढिसकेको छ। र अहिलेको यसको लेटेस्ट प्राइस आउँछ तपाईँको चाहिँ 5,57,900 रुपियाँ। र कम्पेयर टु पहिलाभन्दा यसमा चाहिँ तपाईँको चाहिँ अहिले प्राइस चाहिँ 3000 रुपियाँ एक्सपेन्सिभ भइसकेको छ है त। अलराइट, सो बाइकको स्पेसली यो लुक्स चाहिँ गजबको छ क्या। चाबी what is the key, ल हेर्नुहोस् फ्रन्टमा यो एग्रेसिभ DRL projector हेडलाइटहरू, then यो तपाईँको USD fork suspension, dual channel ABS है, 282 mmको डिस्कको साइज आउँछ। र यसको मोटाइ रहेको छ 3.5 mmको 100 सेक्सनको टायर, लिक्विड कुल 6 स्पिडको गियर बक्स है। र बाइक चाहिँ दामी छ, भिभिए टेक्नोलोजी पनि आउँछ, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ, देख्नुभयो होला है। तपाईँको कल अलर्ट, मेसेज अलर्ट सबै हुन्छ, E20को सपोर्ट छ। ल हेर्नुहोस् गजबको माइलेज पनि सही छ। र जहाँसम्म मलाई लाग्छ हाम्रो काठमाडौँको एकजना साथी हुनुहुन्छ कि सञ्जय सर, उहाँले पनि यो बाइक भर्खरै लिनु भएको छ, I think एक महिना भयो होला। सो उहाँको भनाइअनुसार चाहिँ होइन अलमोस्ट लाइक 50-52को माइलेज दिइरहेको छ उहाँलाई। र उहाँले चाहिँ एक महिनामै यो बाइक चाहिँ 9000 गुडाइसक्यो है। सञ्जय सर त यता काठमाडौँको बौद्धको साथी हुनुहुन्छ है। र बाइक चाहिँ गजबको छ कि तपाईँको है। र तपाईँले लेख्नु होला डुअल डिस्क ब्रेक है, टायर पनि गजबको आउँछ। I think कतिको टायर छ कि एमआरएफको, let me check the tyre size, 140 सेक्सनकै आउँछ, ब्युटिफुल है। र यो बाइकको अलिकति नेगेटिभ भनेको चाहिँ यो पछाडिको साइड चाहिँ अलिकति लामो हुन्थ्यो जस्तो लाग्छ है। र हुन त यङ जेनेरेसन हामी जस्तोलाई ठिक हो, बट अलिकति तपाईँ लेडिजहरू हालेर चाहिँ अलिकति अनकम्फर्टेबल हुन्छ है। र बाइकको चाहिँ फिट एन्ड फिनिस चाहिँ गजब छ है। र 155 सिसीको हुन्छ। र यो बाइकको तपाईँको यो युज भएको छ नि, यो तपाईँले देख्नुभयो होला, यो जुन डेल्टा बक्स फ्रेम है, यो हेर्नुहोस् डेल्टा बक्स। अनि यो तपाईँको स्विङ आर्म हेर्नुहोस् न, तपाईँको देख्नुभयो होला फुल एल्युमिनियम सेटकै छ कि, लभली छ यार। र बाइकमा चाहिँ पार्ट्स चाहिँ गजबको युज भएको छ कि है। र यसको राइड रिभ्यू पनि हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ। र पहिलाको भन्दा तपाईँलाई चाहिँ अब 3000 यसको चाहिँ एक्सपेन्सिभ भएको छ। माइलेज पनि तपाईँलाई आरामसँग 50-55को निकालेर दिन्छ, गजबको बाइक छ है त। अलराइट, सो मैले भनिहालेँ यसको लेटेस्ट प्राइस भन्नुभयो चाहिँ तपाईँको 5,57,900 र पहिलाको भन्दा त्यसमा तपाईँको चाहिँ 3000 चाहिँ एक्सपेन्सिभ भइसकेको छ हाम्रो MT-15को है त। ल हेर्नुहोस्, 155 सिसीको इन्जिन आउँछ, गजब 18.5 पिएसको पियर पावर होइन, तपाईँको टर्क हुन्छ 13.9 न्युटन मिटरको है। र यो बाइकको सबैभन्दा राम्रो भनेको चाहिँ तपाईँले यो बाइकलाई चाहिँ होइन अफरोडिङतिर पनि नर्मल राइड गर्न सक्नुहुन्छ। Then तपाईँको यो गाउँघरतिर, सिटीतिर, हाइवेतिर राइड गर्न एकदम मजाको बाइक छ कि, fun to ride, easy to drive है। 6 गियर आउँछ, दामी छ बाइक चाहिँ, सही छ कि तपाईँको है, लभली है त। अलराइट, सो नेक्स्ट टाइमसँग रहेको छ स्पोर्ट्स क्याटेगोरीको फुल फेरिङ बाइक यामाको R15 version 4, totally blue कलरमा आएको छ। सो यहाँ हेर्नुहोस्, ब्याजिङ हेर्नुहोस्, स्टिकर है, R15 version 4 भनेको चाहिँ त। अलराइट, सो यसको पनि प्राइसको अपडेट गर्नुपर्दा यसको लेटेस्ट प्राइस हुनुहुन्छ तपाईँको चाहिँ 6,34,900 रुपियाँ। र पहिलाभन्दा यसमा चाहिँ तपाईँको चाहिँ 5000 प्राइस चाहिँ इन्क्रिज भएको छ है त। अब यसमा पनि आउने भनेको तपाईँको त्यही 155 सिसीकै इन्जिन हो है। र लुक्स चेक आउट गर्नुहोस्, सबभन्दा पहिला यहाँ हेर्नुहोस्, भ्यारिएबल टेक्नोलोजी, स्प्लिट सिट है। र प्राइस हेर्नुहोस् यहाँ 6,34,900 र 155 सिसीको इन्जिन आउँछ, 18.4 पिएसको पावर, 14.2 न्युटनको टर्क है। र डुअल च्यानल एबिएस भइहाल्यो। ल हेर्नुहोस् गजबको आउँछ। फ्युल ट्याङ्क पनि यहाँ I think 14 कति लिटरको हुनुपर्छ फ्युल ट्याङ्क है। ल यसको चाहिँ क्लिप अन ह्यान्डल बार है, तपाईँको सिटिङ पोजिसन चाहिँ एग्रेसिभ हुन्छ यसमा चाहिँ। हेर्नुहोस् तपाईँको ब्लुटुथ कनेक्टिभिटी होइन, भिभिए टेक्नोलोजीहरू, कल अलर्ट, मेसेज अलर्ट सबै आउँछ, गियर पोजिसन इन्डिकेटर पनि आउँछ। र ह्यान्डलको स्विचहरू हेर्नुहोस् है, दामी छ। चाबी चाहिँ तपाईँको बेसिक रहेको छ ल, एकदम लभली। यो चाहिँ हाम्रो ब्लू कलरको। र फ्रन्टबाट हेर्नुहोस्, so this is how look like, lovely है, कस्तो एग्रेसिभ छ तपाईँको। DRL, projector, LED light, then 37 एमएमको USD fork suspension, then तपाईँको चाहिँ यसमा I think liquid कुल पनि आउँछ, 6 गियर आउँछ। ल बाइक चाहिँ सही छैन। त्यहाँबाट हेर्नुहोस् एबिएसको सिग्नल आएको छ, डुअल च्यानल एबिएस भयो, 182 एमएमको डिस्कको साइज, ब्याट्रीको क्लिपर, 100 सेक्सनको टायर होइन, एलो व्हिलमा ब्लू कलर आएको छ। साइड इन्डिकेटर चाहिँ स्टिल हेलोजन भयो, यो पनि एलइडीमा देख्यो भने मजा आउँथ्यो। यस्तै हेर्नुहोस् बाइक चाहिँ सही छ नि त, लभली है त। र यो चाहिँ हाम्रो यामाको भर्जन 4 ब्लू है त। र यसमा पनि प्राइस चाहिँ तपाईँको चाहिँ पहिलाभन्दा चाहिँ 5000 एक्सपेन्सिभ भइसकेको छ है त। सो नेक्स्ट हामीसँग रहेको छ R15 कै टप मोडल हो यो चाहिँ है। अघि चाहिँ मैले देखाएको त्यो चाहिँ ब्लू कलरको चाहिँ बेस मोडल भन्दा नि भयो होइन, बेस मोडल। यो चाहिँ हाम्रो R15M रहेको छ है त। र यसमा पनि तपाईँको लेटेस्ट प्राइस भन्नुपर्दा चाहिँ तपाईँको 6,49,900 रहेको छ। र यसमा पनि तपाईँको प्राइसको हिसाबले पहिलाभन्दा चाहिँ यसमा पनि तपाईँको चाहिँ 5000 प्राइस चाहिँ इन्क्रिज भएको छ है त। सो देख्न सक्नुहुन्छ ब्युटिफुल तपाईँको सिल्भर एन्ड ब्ल्याक कलर, जुन यो एलो व्हिलमा चाहिँ ब्लू कलर आएको छ, ब्युटिफुल है त। र त्यस्तो खासै केही चेन्ज छैन, ओन्ली तपाईँको यो चाहिँ एम भनेपछि यो चाहिँ टप मोडल भइहाल्यो क्या है। र I think battery dead हुनुपर्छ यसमा। र यसमा पनि तपाईँको digital meter, call alert, message alert सबै आउँछ है। र यहाँ हेर्नुहोस्, यहाँ चाहिँ तपाईँको R15M को चाहिँ अलिकति प्रिमियम 3Dमा ब्याजिङ आएको छ र डुअल टोन फिनिसमा, स्पेसली ट्रिपल टोन भन्दा पनि चाहिँ तपाईँको सिल्भर, यो ब्लू अनि ब्ल्याक कलरको जुन यो आएको छ ट्याङ्की लुक्स है त। स्प्लिट सिट आउँछ, कार्बन फाइबरको जुन यो दिएको छ स्ट्रेच लुक्स है, दामी। र यसमा चाहिँ तपाईँको क्विक सिफ्टर आउँछ है। यहाँ हेर्नुहोस् R15 quick shifter. Basically quick सिफ्टरले चाहिँ के हुन्छ, तपाईँले चाहिँ क्लच नलिकन तपाईँले एग्रेसिभ होइन डाउन सिफ्ट है, अनि त्यो गियरलाई चाहिँ अप डाउन गर्न सक्नुहुन्छ है। बेसिक त त्यस्तो खासै कुनै डिफ्रेन्स रहेको छैन है। तपाईँको फ्रन्टबाट हेर्नुहोस् स्टिल लुक सेम है तपाईँको एग्रेसिभ। र यसमा पनि तपाईँलाई डुअल च्यानल एबिएस भइहाल्यो है, अनि USD fork suspension, 6 speed gear, 155 सिसीको engine भइहाल्यो है। र त्यसपछि बाइक चाहिँ गजबको रहेको छ है। र स्पेसली यो एङ्गलबाट हेर्नुहोस् है, ब्लूभन्दा चाहिँ त्यो अघि देखाएको भर्जन 4 ब्लूभन्दा चाहिँ यो चाहिँ तपाईँको अलमोस्ट लाइक तपाईँको चाहिँ 15,000 चाहिँ एक्सपेन्सिभ बनाउँछ है। र कलर चाहिँ सही छ यार, त्योभन्दा यो अलिकति अपिलिङ छ क्या है, I catching looks छ है। र बेसिकली यसमा चाहिँ तपाईँको क्विक सिफ्टरहरू दिन्छ क्या अलिकति एक्स्ट्रा है, त्यही है। र बाइक चाहिँ एकदम बवाल रहेको छ है। र तपाईँलाई पनि स्पोर्ट्स बाइक अलिकति नेकेड स्पोर्ट्स बाइक मनपर्छ नि, सरी अलिकति फुल फेरिङवाला बाइक मनपर्छ नि, this is the bike you should buy भन्छ है त। र पहिलाको भन्दा प्राइस मैले भनिहालेँ तपाईँको चाहिँ 5000 एक्सपेन्सिभ भइसकेको छ। र यो हो हाम्रो R15मा आउने सबैभन्दा टप मोडल R15को चाहिँ एम है त।
लभली, दामी छ यार यो बाइक चाहिँ है। ल हेर्नुहोस्। र राइट, सो यामाले अरू भर्खरै नेपाली मार्केटमा लन्च गरेको अलिकति अफरोडिङ फोकसलाई यो बाइक हो यो हाम्रो WR 155R है। तपाईँले देख्नुभयो होला यहाँ लेखेको छ WR 155R को स्टिकरिङ आएको छ है। हेलोजन लाइटहरू आउँछ, 155 सिसीको इन्जिन हुन्छ होइन। अफरोडिङ गर्न मनपर्छ नि तपाईँलाई, यामाले निकै राम्रो बाइक दिएको छ, डुअल डिस्क आउँछ है। र यसको पनि प्राइसको कुरा गर्नु, यसमा चाहिँ तपाईँको प्राइस चाहिँ कुनै पनि चेन्ज भएको छैन है। 7,49,900 नै यसको सेम प्राइस हुन आउँछ है। र यहाँ पनि हेर्नुहोस् WR 150R को चाहिँ स्टिकरिङ आएको छ है। र यसको राइड रिभ्यू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानलमा तपाईँले यसको राइड रिभ्यू पनि हेर्न सक्नुहुन्छ है। र तपाईँको डिजिटल मिटरहरू दिएको छ, इन्जिन टेम्परेचर है, gear position indicator, RPM meter, speedometer, time सबै दिन्छ है। र यो बाइक चाहिँ एकदम मजाको लाग्छ नि, पर्सनली मलाई पनि यो बाइक चाहिँ एकदम सोलिड लाग्छ कि तपाईँले यहाँबाट रिफिल गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, सिट चाहिँ नक्कै लङ छ कि है। र पछाडिबाट हेर्नुहोस् यस्तो आउँछ। र अफरोडिङ फोकस बाइक हो है। र हेर्नु तपाईँको यस्तो गोटी हेर्नुहोस् न, दाँतको सही आउँछ, डुअल डिस्क ब्रेक आउँछ, प्याडल डिस्क ब्रेक, भेन्टिलेटेड है। कम्पेयर टु अरूभन्दा अलिकति चाँडै सेलाउँछ है स्टिक्स है। तपाईँको बक्सी सुइमा आएको छ। र एक जस्तै हाम्रो उता लेफ्ट साइडमा छ है, देख्नुभयो होला यत्रो अग्लो छ है। यो माथि भएपछि चाहिँ के हुन्छ, तपाईँले खोला नालातिर हाल्दाखेरि होइन पानी सानी पस्ने डर चाहिँ हुँदैन कि है। लभली। र त्यसपछि यो बाइकको सबैभन्दा मलाई बेस्ट मनपर्ने भनेको चाहिँ यसमा तपाईँलाई 155 सिसीको जुन liquid cool 6 speed gear box दिएको छ, that's amazing है। र त्यसपछि यसमा तपाईँको हेर्नुहोस् न, कम्पेयर टु अरूभन्दा यसमा चाहिँ लिङ्क बेस सस्पेन्सन दिएको छ क्या, मोनोसक है, लिङ्क बेस के, जसले गर्दा तपाईँको अफरोडिङमा यो बाइक चाहिँ यस्तो मक्खन हुन्छ कि यसको है। र अरूको चाहिँ तपाईँको यो लिङ्कवाला हुँदैन नि, डाइरेक्ट हुन्छ कि बडीसँगै सस्पेन्सन कनेक्ट गरेको हुन्छ भने यसमा चाहिँ जुन यो लिङ्क दिएको छ है बडी र सस्पेन्सनको बिचमा, जसले गर्दा तपाईँको अफरोडिङमा पर्फर्मेन्स त गजबको हुने आउँछ है। र ग्राउन्ड क्लियरेन्स हेर्नुहोस्, गजबको ग्राउन्ड क्लियरेन्स है। र फ्रेम हेर्नुहोस् न, ट्रेलको फ्रेम हुन्छ है, लभली है त। र तपाईँलाई अफरोडिङ बाइकमा पनि तपाईँले लिक्विड कुल दिएको छ, 6 स्पिडको गियर बक्स है, that's a really amazing है त। र पैसा भयो भर्खरै किनेर लैजाउँ जस्तो लाग्छ कि यो बाइक चाहिँ मलाई पर्सनल्ली पनि एकदम मनपर्छ कि है। र तपाईँको टायरहरू चाहिँ स्पोक व्हिलमा आउँछ है। र टायर चाहिँ तपाईँको स्टिल तपाईँको चाहिँ हेलोजन सरी त्यो त्यसमा आउँदैन है, तपाईँको के भन्छ त्यो ट्युबलेस टायर चाहिँ हुँदैन है। लुक्स त हेर्नुहोस् कस्तो दामी है, क्युट, लाइट वेट, चलाउनलाई मजाको है त। र ठिक छ। र यो त हाम्रो MT-15 को भइहाल्यो के अरे, मैले अघि नै भनिहालेँ। यसमा पनि तपाईँको चाहिँ 3000 प्राइस बढेको छ। यो चाहिँ हाम्रो ब्लू कलर बढेको छ, E20 को सपोर्ट आउँछ। तपाईँको हेर्नुहोस् मिटरहरू सब डिजिटलमा आउँछ, लभली है। यो बाइकमा चाहिँ सबैभन्दा राम्रो लाग्ने भनेको तपाईँलाई चाहिँ भिभिए टेक्नोलोजी आउँछ कि gear position indicator, Bluetooth connectivity सबै आउँछ। र हेर्नुहोस् MT-15 को ब्याजिङ आएको छ ब्लू कलरमा है। अनि यो डेल्टा बक्स फ्रेम है, र 140 सेक्सनको टायर है। र यसको प्राइस हुन आउँछ तपाईँको चाहिँ 5,57,900 र पहिलाको भन्दा 3000 बढेको चाहिँ डुअल च्यानल एबिएस पनि आउँछ। र यो बाइक पनि पर्फेक्ट छ क्या चलाउने है, 140 सेक्सन टायर आउँछ, लभली। यताबाट हेर्नुहोस्, नेकेड स्पोर्ट्स बाइक हो नि त है। तपाईँको हेर्दा चाहिँ लुक्स चाहिँ एकदम एग्रेसिभ छ कि है, लुक्स चाहिँ गजब छ क्या तपाईँको है। ल तपाईँको युएसडी फोक सस्पेन्सन, 6 स्पिडको गियर बक्स, लिक्विड कुल है, तपाईँको dual channel ABS, lovely. So alright guys, अब चाहिँ हामी आइपुग्यो हाम्रो यामाको स्कुटी डिभिजनतिर। र फर्स्ट अफ अल तपाईँले देख्न सक्नुहुन्छ हामीसँग रहेको छ ब्युटिफुल रेसिङ ब्लू कलरमा यामाको तर्फबाट आउने प्रिमियम सेगमेन्टको तपाईँको म्याक्स स्कुटर यामाको एरोक्स है त। सो देख्न सक्नुहुन्छ one of the best looking हुन्छ यार। सो अलिकति तपाईँलाई प्रिमियम सेगमेन्टको स्कुटर चाहिन्छ नि, this is the one है त। सो यहाँ हेर्नुहोस्, यहाँ एरोक्स लेखेको छ, भिभिए टेक्नोलोजी पनि आउँछ है, जसको भनेको अर्थ तपाईँको चाहिँ आफ्टर 7000 RPM चाहिँ यसको झन् टप एन्ड पर्फर्मेन्स चाहिँ गजबको राम्रो भएर आउँछ है। So this is the first time होइन स्कुटर यही होला जसमा तपाईँलाई लिक्विड कुल सिस्टम आउँछ, सिङ्गल च्यानल एबिएस दिएको छ होइन, लभली बाइक है त। ल हेर्नुहोस् यहाँ 155 सिसीको इन्जिन आउँछ, लिक्विड कुल आउँछ कि, जसले गर्दा तपाईँले चाहिँ लङ टाइमसम्म चाहिँ यो स्कुटरलाई मजासँग चलाउन सक्नुहुन्छ होइन। इन्जिन तातेर त्यस्तो ओभर हिट हुने, इन्जिन सिज हुने डर चाहिँ हुँदैन है। र त्यति मात्र नभएर तपाईँले स्कुटरको सेगमेन्टमा I think this is the first time हुनुपर्छ तपाईँले सिङ्गल च्यानल एबिएस दिएको छ, एन्टिलक ब्रेकिङ सिस्टम है। तपाईँको इमर्जेन्सी ब्रेकिङमा इमर्जेन्सी ब्रेक लाउँदा होइन, स्पिड अलिकति चिप्लो ठाउँहरूमा ब्रेक लाउँदा चाहिँ होइन यो एबिएस चाहिँ तपाईँको लाइफ सेभिङ हुनसक्छ है त, लभली। र तपाईँको लुक्स त गजबको छ, तपाईँको अल एलइडी डिआरएलहरू है, र हेजार्डको लाइट पनि दिएको छ है, देख्नुभयो होला। र टायर हेर्नुहोस् न, गजबको टायर आउँछ यसमा चाहिँ। तपाईँको चाहिँ टायर चाहिँ फ्रन्टमा 110 सेक्सनको टायर आउँछ कि, दामी है।
र स्कुटरको लुक चाहिँ गजब रहेको छ है। र यसको अब प्राइसको कुरा गरिदिउँ, हाम्रो एरोक्समा चाहिँ त्यस्तो कुनै प्राइस चेन्ज भएको छैन। स्टिल तपाईँको यो चाहिँ तपाईँले 4,79,900मा लान सक्नुहुन्छ, रेसिङ ब्लू। र हामीसँग अर्को पनि रहेको छ यो कलर पनि मिठो छ यार, तपाईँको देख्नुभयो होला है। स्पेसली हेर्नुहोस् 155 सिसीको। ल हेर्नुहोस् यो व्हाइट कलरको यस्तो एक्स सेपमा एरोक्स लेखेको छ है। यो पनि कलर त बबाल है बाइक त है। तपाईँको एलोय व्हिल हेर्नुहोस्, यसमा चाहिँ ओरेन्ज कलरको टचअप दिएको छ, दुईवटा स्प्रिङ आउँछ कि है, दामी है। मोस्ट अफ the स्कुटरमा चाहिँ तपाईँको एउटा आउँछ भने यसमा चाहिँ दुईवटा आउँछ, जसले गर्दा तपाईँको लोड, तपाईँले धेरै लोड हाल्न सक्नुहुन्छ है, राम्रो हुन्छ। लिक्विड कुल भइहाल्यो। ल यो पनि सही छ है। र यो चाहिँ हाम्रो रेसिङ ब्लू भइहाल्यो है। र पछाडिको टायर एकचोटि हेरौँ न यसको कति आउँछ। यसमा चाहिँ 140 सेक्सनको टायर दिन्छ यार पछाडि, ड्रम ब्रेक आउँछ 130को, बोथ तपाईँको ट्युबलेस भइहाल्यो। र यसको सबैभन्दा बेस्ट के छ भन्दा यसको फ्रेम चाहिँ तपाईँको पछाडिको चाहिँ यो जुन फ्रेम छ नि यो चाहिँ 14 इन्चको छ क्या, 14 इन्चको छ यार, गजबको है। र त्यति मात्र नभएर यो फ्रन्टमा पनि तपाईँको 14 इन्चको एलोय व्हिल दिएको छ क्या। सेकेन्डमा मोस्ट अफ the स्कुटरमा तपाईँको 10 इन्चको 12 इन्चको दिएछ भने यसमा चाहिँ तपाईँलाई 14 इन्चको दिएको छ क्या, दामी है। ल यो चाहिँ हाम्रो माइलेज पनि राम्रो हुन्छ। यसको सिट हेर्नुहोस्, यस्तो कम्फर्टेबल सिट हुन्छ है तपाईँको सिटिङ पोजिसन। यसमा चाहिँ ग्र्याब ह्यान्डल तपाईँको यहाँ छ है, यहाँ तल छ है, समाउने यहाँ देख्नुभयो होला, यहाँ हल्का दिएको छ हुक, एलइडी लाइटहरू आउँछ, टेल लाइटहरू, हेलोजन लाइट आउँछ, इन्डिकेटरहरू चाहिँ। र स्कुटी चाहिँ सही छ यार तपाईँको है। यहाँबाट तपाईँले रिफिल गर्न सक्नुहुन्छ यसरी ओपन गरेर है। र तपाईँको हेर्नुहोस्, ए त्यति मात्र हो र यसमा ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ कि साथीहरू, my goodness यार। ल Bluetooth connectivity, call alert, message alert सबै आउँछ है, देख्नुभयो होला। फुल डिजिटल मिटर हो, ब्लू कलरको, फिट एन्ड फिनिस गजब छ, ह्याजर्डको लाइट पनि भइहाल्यो। र यसमा चाहिँ तपाईँले I think 5.5 5.5 लिटरको रिफिल गर्न सक्नुहुन्छ पेट्रोल है। र माइलेज चाहिँ अराउन्ड लाइक तपाईँको चाहिँ 45 to 50 हुनेवाला छ है। र ग्राउन्ड क्लियरेन्स चाहिँ तपाईँको अराउन्ड लाइक कति ग्राउन्ड क्लियरेन्स भन्दा 145 एमको ग्राउन्ड क्लियरेन्स हुन्छ, 120 यसको चाहिँ टप स्पिड रहेको छ। र स्कुटरको तुलनामा यो चाहिँ तपाईँको चाहिँ सबैभन्दा अलिकति एडभान्स लेभलको स्कुटर भइहाल्यो है। र मैले अघि नै भनेँ यसमा ट्र्याक्सन कन्ट्रोल पनि दिन्छ भनेर। सो बेसिकली ट्र्याक्सन कन्ट्रोलले चाहिँ तपाईँले चाहिँ यो पछाडिको चक्का चाहिँ स्किड हुने दिँदैन क्या। कहिले कहिले तपाईँले एकदम एक्कासी थटल दिँदाखेरि के हुन्छ भन्दाखेरि चक्का पछिको रोटेट हुने होइन, अनि चिप्लोहरू बाटोहरूमा जाँदा चक्का यस्तो रोटेट भएर क्या एक ठाउँमै चक्का रोटेट भएर तपाईँको चक्का स्प्लिट हुने अनि डिसब्यालेन्स हुने हुन्थ्यो है, त्यो चाहिँ हुँदैन due to this traction control है। अर्को तपाईँको लिक्विड कुल पनि आउँछ, दामी है। ल यदि तपाईँहरूसँग नि बजेट छ, अलिकति प्रिमियम सेगमेन्टको स्कुटर चलाउन चाहनुहुन्छ भने this is the one है साथीहरू, नो डाउट बेस्ट top क्वालिटीको स्कुटर रहेको छ हाम्रो यामाको एरोक्स है त। र प्राइस मैले भनिहालेँ 4,79,900। र त्यसपछि अब आउँ अलिकति तल, तपाईँलाई चाहिँ अलिकति नर्मल बेसिक स्कुटर चाहिन्छ भने हामीसँग रहेको छ यामाको ब्ल्याक कलरमा स्ट्रिट र्याली नै भइहाल्यो है। र यो पनि तपाईँले देख्नुभयो होला, डिस्क ब्रेक आउँछ, एबिएस आउँदैन यसमा है, 90/90 सेक्सन टायर। यो चाहिँ हाम्रो 125 सिसीको BS6 FI engine आउँछ है। र डिस्क ब्रेक आउँछ पछाडि फ्रन्टमा। र टायर हेर्नु गजबको आउँछ यसको तपाईँको है, अलिकति ज्याफर किसिमको टायर आउँछ। यसको टायर चाहिँ कम्प्युटरभन्दा अलिकति राम्रो हुन्छ है। र ठिक छ। र यसको पनि प्राइसको कुरा गर्ने हो भने यसमा पनि तपाईँको I think 1000 रुपियाँ प्राइस होइन, यसको चाहिँ प्राइस इन्क्रिज भएको छैन है। यसमा चाहिँ तपाईँको प्राइस यहीँ रहेछ सेम है, 3,30,900 नै प्राइस रहेको छ है। यसमा पनि तपाईँको डिजिटल मिटर, ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ है त। र हामीसँग अर्को रहेको छ अलिकति सस्तो स्कुटर यामाको तर्फबाट आउने, यो चाहिँ हाम्रो नर्मल बेसिक ब्ल्याक कलरमा रहेको छ। यसको प्राइसको कुरा गर्नुपर्दा चाहिँ यसको चाहिँ हुन आउँछ तपाईँको 3,09,900 रुपियाँ। यसमा पनि 1000 प्राइस बढेको चाहिँ 125 सिसीको स्कुटर हो, डिस्क ब्रेक आउँछ है, ठिक छ। र यसमा चाहिँ तपाईँलाई म अर्को एउटा स्कुटर देखाउँछु यामाको है। यो चाहिँ हाम्रो नेभी ब्लू भन्छ है, तपाईँले देख्नुभयो होला, गोल्ड कलरको यो स्टिकर आएको छ, गोल्ड कलरको एलोय व्हिल है। यो पनि लुक्स त बवाल छ है। 125 सिसीकै BS6 FI engine आउँछ। यसको चाहिँ प्राइस हुन आउँछ तपाईँको चाहिँ 3,14,900 है। र पहिलाभन्दा यसमा चाहिँ तपाईँको प्राइस 1000 बढेको छ। एलोय व्हिल हेर्नुहोस् न, गोल्ड कलरमा है, डिस्क ब्रेक आउँछ, एलइडी हेडलाइट आउँछ, लभली छ है। र यो चाहिँ हाम्रो यामाको चाहिँ नेभी ब्लू भन्छ, पहिलाभन्दा 1000 बढेको छ। र हाम्रो अर्को छ अगेन अर्को कलरमा स्ट्रिट र्याली, र यो पनि तपाईँले देख्नुभयो होला, लभली तपाईँको रेड कलरको एलोय व्हिलहरू आउँछ है, जाफरको टायरहरू दिन्छ, लभली छ है त। यसको चाहिँ प्राइस तपाईँको हुन आउँछ, यो चाहिँ अलिकति टप एन्ड है, यामाको स्ट्रिट र्यालीको सबैभन्दा टप भर्जन हो, 3,30,900 हुन्छ है। Disc brake, alloy wheel, LED headlight, Bluetooth connectivity, digital meter सबै आउँछ है। र बवाल छ है, स्कुटर चाहिँ दामी छ कि। र स्कुटरको राइड रिभ्यू हेर्न चाहनुहुन्छ हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुन्छ है। यसको चाहिँ तपाईँको टप चाहिँ अराउन्ड 86 रहेको छ है। माइलेज तपाईँलाई आरामसँग 55 देखि 60 को माइलेज निकालेर दिन्छ है। र भाइब्रेसन कति पनि चलाउनु छैन, चलाउँदा दामी छ। यो नक्कल कार्डहरू सब कम्पनीले दिन्छ है, दामी रहेको छ है त। र स्कुटर चाहिँ यामाले जे होस् लभली लभली बनाइन्छ। यो चाहिँ हाम्रो किङ भइहाल्यो क्या एरोक्स, then यो अरू भइहाल्यो। र म तपाईँलाई एउटा यहाँ अझै देखाइदिन्छु यामाको। अस्ति हाम्रो चाहिँ यहाँ माइलेज च्यालेन्ज भइरहेको थियो हाम्रो स्कुटरमा है। र हाम्रो चाहिँ यहाँ तिनजना साथीहरूको माइलेज हेर्नुहोस् न, यिनीहरूले निकाल्नु भएको छ। हाम्रो विजय अधिकारीजीले चाहिँ एरोक्सबाट चाहिँ 79.29 होइन किलोमिटर पर लिटरको माइलेज निकाल्नु भएको छ, फर्स्ट हुनुभएको थियो। अनि त्यसपछि उहाँको चाहिँ सेकेन्डमा चाहिँ हाम्रो म्याडम हुनुहुन्छ कल्पनाजी, उहाँले चाहिँ 78.57 litre sorry kilometre per litre mileage निकाल्नु भएको थियो। Then थर्डमा चाहिँ हाम्रो 77.70 है त। So this is the mileage है, तपाईँले चाहिँ हाम्रो एरोक्समा पाउन सक्नुहुन्छ। बट यो भनेको तपाईँको सबैमा लागु नहुन सक्छ है, तपाईँको टोटल्ली राइडिङ स्टाइलमा पनि फरक पर्छ है। सो यदि तपाईँले राम्रोसँग टाइम टु टाइम आफ्नो स्कुटरलाई मेन्टेन गर्नुभयो, राम्रोसँग चलाउनु भयो भने चाहिँ हाम्रो यो स्ट्रिट र्याली हाइब्रिड जुन स्कुटर छ नि, यसको चाहिँ माइलेज तपाईँलाई चाहिँ यस्तो हुनेवाला छ त, गजबको माइलेज है। र यो पनि हाम्रो नेभी ब्लू रहेको छ, दामी 3,14,900मा है त। र हाम्रो सोरुममा चाहिँ आएर तपाईँले आफ्नो एक्सेसरिजहरू पनि किन्न सक्नुहुन्छ, देख्नुभयो होला हेलमेटहरू, यामाको टी सर्टहरू होइन, त्यहाँदेखि केही एक्सेसरी पार्टहरू पनि लगाउन सक्नुहुन्छ। त्यहाँदेखि तपाईँले ट्याङ्क प्याडहरू पनि होइन, यो चाहिँ एक्सेसरिजको रूपमा चाहिँ किन्न सक्नुहुन्छ हाम्रो ब्लू स्क्वायर यामाको आएर है त। र ठिक छ साथीहरू, तपाईँलाई चाहिँ हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन म सब भिडियोको स्क्रिनमा दिनेछु है। र भिडियो तपाईँलाई कस्तो लाग्यो र जाँदा जाँदै एउटा केही कुराहरू पनि अझै म गर्न चाहन्छु होइन। हाम्रो स्पेसली यो बाइकहरूमा चाहिँ अहिले के अफर चलिरहेको छ, अफर त नभनौँ होइन, अफर त हामीसँग छैन है। तपाईँको अहिले के छ भन्दाखेरि सम्पूर्ण बाइकहरूमा चाहिँ तपाईँले चाहिँ अहिले खरिद गर्दा चाहिँ तपाईँलाई हाम्रो बाइक तथा स्कुटरमा चाहिँ अहिले यामाले ब्लू स्क्वायर यामा सोरुमले तपाईँलाई चाहिँ 2 वर्षको ट्याक्स चाहिँ तपाईँलाई फ्री दिएको छ है। मतलब तपाईँको 2 वर्षको बाइकको ट्याक्सहरू चाहिँ बाइक हाम्रो सोरुमले गरिदिन्छ। त्यसपछि हामीसँग फाइनेन्स पनि छ है। तपाईँले कुनै पनि बाइक तथा स्कुटर चाहिँ मिनिमम तपाईँले 40% डाउन पेमेन्ट गरेर होइन बाइक तथा स्कुटर चढेर जान सक्नुहुन्छ। साथसाथै हामीसँग एक्सचेन्ज त छँदैछ है त। र त्यसपछि हाम्रो चाहिँ अहिले बाइकमा चाहिँ तपाईँले 7वटा फ्री सर्भिस दिन्छ है बाइकहरूमा चाहिँ हाम्रो ब्लू स्क्वायर यामा सोरुमले, र स्कुटरमा चाहिँ तपाईँलाई चाहिँ 4वटा फ्री सर्भिस दिन्छ है त। र इन्जिनको वारेन्टी कुरा गर्ने हाम्रो बाइक तथा स्कुटर दुइटैमा चाहिँ 2 वर्षको इन्जिन वारेन्टी हुन्छ। स्कुटरमा हकमा चाहिँ तपाईँको 24,000 किलोमिटर हुन्छ है। यसमा चाहिँ तपाईँको जुन वारेन्टीमा चाहिँ जुन फर्स्ट आउँछ त्यही भ्यालिड हुन्छ है। र यस बाइकको हकमा चाहिँ तपाईँको चाहिँ 30,000 किलोमिटरको चाहिँ हाम्रो वारेन्टी हुनेवाला छ है त। र अलराइट गाइस, यो थियो हाम्रो लेटेस्ट प्राइजहरू हाम्रो बाइक तथा स्कुटरको है। र यामाले चाहिँ कुनै कुनै मोडलहरूमा चाहिँ 5,000 बढाएको रहेछ, लाइक त्यो हुन्छ नि R15हरूको मोडलमा है। अनि त्यसपछि MT-50मा चाहिँ 3,000 बढाएको रहेछ। र कुनै कुनै बाइकहरूमा प्राइस चाहिँ स्कुटरहरूमा चाहिँ 1-1 हजार बढाएको है। त्यस्तो खासै प्राइस इन्क्रिज चाहिँ भएको छैन है। र धेरै साथीहरूले सोध्ने क्वेसन भनेको चाहिँ यामा FZSको भर्जन 4 कहिले आउँछ भनेर है। र बिलिभ मी गाइज, सोरुमको दाइहरूलाई पनि कति पनि आइडिया छैन है कहिले आउँछ। र मेबी यो वर्ष पनि आउला जस्तो त छ, यो वर्ष त पक्का आउँदैन, अर्को वर्ष नो आइडिया है त। So alright guys, thank you so much for watching है। तपाईँको आजको भिडियोमा चाहिँ मैले तपाईँलाई यामाको लेटेस्ट बाइक तथा स्कुटरको प्राइसको अपडेट गर्दै, भिडियो तपाईँलाई कस्तो लाग्यो, भिडियो मन पऱ्यो भने प्लिज लाइक गरिदिनु होला। र यस्तै यस्तै भिडियो चाहन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र एट the end यदि तपाईँ यामाको कुनै पनि बाइक तथा स्कुटर लिन चाहनुहुन्छ र तपाईँ हाम्रो यो चितवन, टाँडी, पर्सा, काउसती, नवलपरासी वरपर हुनुहुन्छ भने डेफिनेटली हाम्रो यो ब्लू स्क्वायर यामा सोरुममा भिजिट गर्नु होला। तपाईँलाई स्क्रिनमा होइन हाम्रो सोरुमको मोबाइल नम्बरहरू, लोकेसन सबै दिनेछु। यहाँ आउनुहोस्, यहाँ हाम्रै होइन पछाडि आफ्नो सर्भिस सेन्टर पनि छ, यहाँ आएर तपाईँले मजासँग सर्भिस गर्न सक्नुहुन्छ। सबै बाइक तथा स्कुटरको पार्ट्सहरू पनि एभाइलेबल छ है त। So guys, thank you so much for watching. Please जाँदा जाँदै च्यानललाई सब्सक्राइब गरी सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। बाई।